मन के हिगे
ल डल्लो बस्दै बस्दै डान्स हानेर सेम छिटो न। थुप्रो सामानहरू पठाइदिनु भएको रहेछ। गुम्बामा के बनाएको थियो होला। हेभी अल्गो मन पऱ्यो बुधुलाई। उहीँ परसम्म जानु हेर रेडी भएर आमा आमा। Niru Tamang, God bless you, thank you so much. Sure, sure, we gonna meet you. Her age is र फेरि पनि हजुरहरू सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। लु अहिले चाहिँ म जस्ट उठेर बसिरहेको छु। हिजो बेलुका ढिलो आइपुग्यो हामी तलबाट है। अनि तपाईँहरूलाई भन्नुपर्ने एक दुईवटा कुरा रहिरहेको थियो हिजो चाहिँ के के भइसक्यो यहाँनिर चाहिँ हो। अन्त हिजो म यहाँ तल के भन्छ भिडियो एडिट गर्न जानु अगाडि चाहिँ मलाई कल आएको थियो। यहाँ माथि एकजना लामा दाजुले कल गर्नुभएको थियो। उहाँले चाहिँ मलाई माथि गुम्बाबाट यस्तो के के सामानहरू पठाइदिनु भएको थियो नि त। हिजो बेलुका गएर जस्ट रिसिभ गरेर तलै लगेँ। तल गएर पनि अन्त हामीले यताउता गरेर खायो, आदि अलिक खाएर चाहिँ बेलुका हामी झन्डै कति 1-2 बजी आइपुग्यो होला आज। आएर खानाहरू खाएर सुतेर चाहिँ जस्ट उठेको है। अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ सामान के के चाहिँ पठाएको छ भनेर तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ यहाँ भ्लग स्टार्ट गरेको है।
आँटै रहेछ यो।
अन्त ए लो दिदी, गुड मर्निङ।
गुड मर्निङ। तोर्मा खानु हुने?
अन्त यो रहेछ, यो तोर्मा भन्दो रहेछ यसलाई चाहिँ हो। अन्त यहाँनिर थुप्रो थुप्रो पठाइदिनु भएको थियो यहाँ।
यो पनि छ।
यो के भयो?
यो चाहिँ खाप्स्यो भन्छ, खाप्स्यो, खाप्स्यो भन्छ नि यसलाई, होइन है, खाप्स्यो हो।
खाप्से तोर्मा
त्यहाँदेखि उयो पनि पठाइदिएछ, कोका पठाइदिएछ, मिठाईहरू पठाइदिएछ, तर यिनीहरूले खाइसकेछ।
कोका अनि
तोर्मा मात्रै हेर्नु न, क्या दामी पठाइदिएछ यति तोर्मा।
थुप्रो यहाँ बिस्किटहरू थियो, केकहरू हो,
अनि यो त पहिला सानोमा खान्थ्यो त हामी त।
ललिपपहरू। जे होस्, दाजुको नाम चाहिँ दादाले कमेन्ट पनि गरिरहनुहुन्छ जस्तो लाग्यो भिडियोतिर। Thank you so much ब्रदरलाई पनि। अन्त अर्को चाहिँ रड्डी कुरा चाहिँ के भयो भन्दाखेरि हामीलाई यो लाफिङ पनि पठाइदिनु भएको थियो। अन्त यो चाहिँ बिग्रिएछ गाइज हो। अन्त लाइक ज्यादा राख्नु बिहानसम्म मैले सोधेको थिएँ, बिहानसम्म बिग्रिन्छ भनेर सोधेको थिएँ हो। अन्त बिग्रिन्छ त भन्नुहुँदै थियो। अन्त त्यही भएर राति 2 बजीतिर यो लाफिङ चाहिँ रोहन भएर मैले बजाएँ, ड्याङ के ड्याङ खाएँ खाएँ। अन्त यति चाहिँ उब्रियो, यो चाहिँ अहिले चाहिँ कस्तो कस्तो गनाउँदैछ। अन्त यो दुधहरू पनि पठाइदिनु भएछ हौ।
ओइ
दादालाई thank you so much.
क्या दामी डिजाइन।
ए ल डल्लो गुड मर्निङ। हेर आमा बोल्नु नसकेको हेर न, मुखमा हालिरहेको रहेछ यत्रो तोर्मा हो। ए के भन्छ, हेर न गुम्बामा के बनाएको थियो होला।
हेर डिजाइन होइन, यहाँ पनि कस्तो दामी छ ल। त्यो चाहिँ फ्लावर जस्तो रहेछ, फ्लावर जस्तो।
देख्दैछ क्यामेरामा। अन्त यहाँ चाहिँ अब आधी उधी चाहिँ चिप्सहरू भयो, के केहरू चाहिँ खायौँ हामीले हिजो तल हुँदा त्यो भिडियो एडिट गर्दै खाँदै भिडियो एडिट गर्दै खाँदै बस्यो। अन्त यो एक दुईवटा अब तोर्मा यस्तो चाहिँ लिएर आएको थियौँ नि त। बेलुका यहाँ लिएर दिदीहरूलाई उठाएर लाफिङ दिउँ भन्दा फेरि डिस्टर्ब हुन्छ जस्तो लाग्यो भनेर चाहिँ हामीले खायौँ एक दुईवटा, त्यतिकै राखिदिएको थियौँ नि त। ल ठिकै छ। अब अहिले चाहिँ म एकछिन यहाँ पर कल्याण दाहरूकोमा, कल्याण दाको स्कुटी लिएर हिजो युज गरेको नि त हामीले। दालाई पनि thank you so much, मोटो दालाई। अनि अब दाको स्कुटी पुऱ्याउनु जान्छु, 11:30 चाहिँ चाहिन्छ भन्नुहुँदै थियो दाले हो। अनि दाको स्कुटी एकछिन पुऱ्याइदिइहाल्छु। अनि त्यसपछि आएर चाहिँ यहाँ रिल्सहरू रेकर्ड गर्छु होला हो। अनि आज चाहिँ म कमेन्टहरू पनि पढौँ भन्ने सोचिरहेको छु। जति पनि युट्युबमा कमेन्टहरू आइरहेको हुन्छ, युट्युब भयो फेसबुकहरू भयो, कमेन्टहरू आइरहेको हुन्छ हो। अब सबैको रिप्लाई दिइरहनु पनि साह्रो पर्छ क्या हुन्छ नि। अब कतिले ठुलो ठुलो भएको के भएको सोच्छ होला, त्यस्तो चाहिँ होइन गाइस। अब सबै कमेन्ट कोट्याइरह्यो भने त पौला हुन्छ। अन्त त्यही भएर चाहिँ आज चाहिँ कमेन्टको रिप्लाई दिन्छु भिडियोमै भनेर चाहिँ नाम लिँदै दिन्छु भनेर सोचिरहेको छु। अन्त त्यही छ। ल Subodh, good morning. Good morning. हामी सबैजनाकोबाट big big thank you, thank you, धन्यवाद है।
Thank you so much.
1 hour later.
Scooty पनि दिएँ। अनि म चाहिँ फर्किँदैछु मोटो दाकोबाट। अनि नदेखाएर आएको अहिले चाहिँ, किनकि अब भरे पनि देखिहाल्छ, भरे यहाँ आउने कामै छ नि त सानो, त अहिले चाहिँ भन्दिनँ, सरप्राइजै होस्। म चाहिँ यहाँ पर दोकान गएर चाहिँ एउटा वाइवाई लिइकन जान्छु, भेज वाइवाई हो। अनि त्यो हामीलाई जुन कोका पठाइदिनु भएको थियो नि, त्यही पकाएर खान्छ आज बिहान खाजा। अन्त दिदीलाई चाहिँ भेज वाइवाई ए चिकनहरूको खाँदैन नि त हो, त्यही भएर चाहिँ उसलाई चाहिँ अब भेज लगिदिन्छु एउटा। अनि हामी चाहिँ त्यो बनाइ खानुपर्छ। क्यापक्युप भएर चाहिँ मार्गीले हो, खोकीले कस्तो साह्रो पारेर चाहिँ हिजो जुन सोह्रै भाँसिएर मेरो क्यापक्युप पसिरहेको थियो हिजो। बेलुका बेलुका त राम्ररी बोल्नु पनि सकेको थिएन। अन्त त्यो जिउ पनि जिउ नै डल्लै क्या हुन्छ नि।
मार्गी लाग्ला जस्तो पुरै झन भइरहेछ। अनि अब भरे भोलि फेरि इलेक्सनको छुट्टीहरू छ, घर जानुपर्छ, त्यसमा भोट हाल्नु। के हुन्छ तपाईँहरू पनि अब यता सिक्किम साइड त इलेक्सन सकिसक्यो हो। आयो यहाँबाट दोकानमा पनि बाँकीमा लिएर आएको त भाइ भाइ पैसा पैसा बोक्नु बिर्सेछु च्या, मैले यादै गरेको थिइनँ हो। बट अब मेरो फोनमाबाट जिपे गरिदिन्थेँ, दिदीको फोनमा फेरि हो। अन्त ट्र्याक पनि अर्को लगाएको थियो नि त। केही छैन, अहिले दिइहाल्छ, अहिले जाँदाखेरि यहाँ आउने कामै छ। लु आज बिहान खाजा चाहिँ यहाँनिर माम भुटेको रहेछ हिजो बेलुकाको, बुद्धुले चाहिँ यही खाएर गयो होला। अन्त त्यसको लागि यहाँनिर लिरिक्सहरू लेख्नु हुँदो रहेछ फेरि। लु गाइस है, तपाईँहरू अघि मैले भनेको थिएँ आज चाहिँ म तपाईँहरूको यहाँ कमेन्ट्सहरूको रिप्लाई दिन्छु भनेर है। अब डल्लै चाहिँ देखाइरहनु, अब रिप्लाई गरिरहन सक्दिनँ होला। म यहाँ ब्ल्याङ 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 यहाँ मेरो स्टुडियोमा जति माथिदेखि गर्दै गर्दै जान्छु, जहाँसम्म भए पनि गएर एउटा पोइन्टमा गएर रोकिन्छु भने म चार पाँचवटा भ्लगको चाहिँ रिप्लाई दिन्छु होला। म प्रायः त दिइरहन्छु कोही कोही भ्लगतिर। हजुर thank you है, तपाईँहरूलाई अब thank you त दिनै पर्ने, क्वेसनहरू सोधिरहनु भएको हुन्छ, म चाहिँ कोही बेला भ्लगमै रिप्लाई दिन्छु है। बट लु आज चाहिँ कमेन्ट हेर्दै रिप्लाई दिउँ भनेर सोचिरहेको थिएँ हो। सो एनिवेज, लु स्टार्ट। लु 4 घन्टा अगाडि आएको रहेछ कमेन्ट, लिना तामाङले गर्नुभएको रहेछ। औ so nice vlog, thank you so much. आज सम्पेले आफ्नो फेभरेट गर्ल डल्लुलाई देखाएन त, यो भ्लगमा थिएन डल्लु? ऊ अन्त Niru Tamang, God bless you, thank you so much. मुन्टा खाने भयो एमबिको सबै ब्रो, गरम छ सिलगढीमा अरे। अँ गरम गरमै थियो, तर हामी चाहिँ अब सिलगढीमा बिहानै गएर छिटो फर्क्यो नि त, त्यही भएर गरम भयो होला साथीलाई हल्का गरमै मै हट। नाइस भिडियो। अब अर्पणालाई भेट्नु घर जाउँ भाइहरूले शिलाबाट केपिजी ल्याएछ, अब हामी जाने भेट्नु। ओके, शोभा आन्टीले गर्नुभएको रहेछ यहाँ पर, शोभा भुजेलले। यस्तैहरू रहेछ। Nice vlog, thank you so much. Rohan is so cute. Yunisa Chamling, ए उ यहाँबाट बसिरहेको छ, या उ यहाँ बसिरहेको छ मस्किँदै हो। त दामी, lots of love from Darjeeling, thank you so much गाइजहरू हो। यहाँनिर म स्क्रोल गर्दै जाँदैछु है। Thinley Kelden Bhutia, thank you so much हजुरलाई नि। अनि अनुहारमा आँटा दल्दै बस्छ, जेसी प्रधान युपिएससी क्र्याक गरिसक्यो अरे। गरोस् न, जसो गरोस् जेसो गरोस्, हामीलाई के। कङ्ग्रेचुलेसन्स 30 ए गाइज, साँच्चै मलाई यो बिर्सिरहेको छ तपाईँहरू। Thank you so much for 30K, we gonna hit 3 lakh soon. त्यो भनेको मात्रै है मैले, तर छिटै हुन्छ होला। 30K को लागि सबैजना मेरो पहिलादेखि 1Kदेखि जोडेर आउनुभएको, अहिले 30,000 पुगिसक्यो हामी। जे होस् thank you so much हजुर सबैजनालाई है। हेलो दाइ, कालिम्पोङको एडमिसन कहिले स्टार्ट हुन्छ फर्स्ट सेमको? त्यो चाहिँ मैले थाहा भएन, तिमीलाई थाहा भयो डल्लु? अहिले ओपन भएको छैन जस्तो लाग्यो। अब आफ्टर इलेक्सनहरू चाहिँ के हुन्छ होला। लखन राईले सोध्नु भएको थियो रहेछ। जे होस्, कति राम्री दाइ त्यो डल्लु बहिनी त, lots of love. Thank you भन्छौँ न यहाँ। यहाँ युजर समथिङ कसले गर्नुभएको रहेछ। Hi Rani, you are so cute. दिदी चाहिँ यहाँ पर जानुभएको छ, म भनिदिन्छु Rupesh Thapa. Congratulation, thank you so much 30K। आज बुद्धलाई बजारमा भेटेको कि बोलु मन पर्यो, आँट नै आएन, हा हा, हेभी हेभी अल्गो मन पर्यो बुद्धलाई। गेमिङ 11 गेमिङ दामी दामी। लु thank you भन्दै यहाँनिर।
Thank you.
हजुर धेरै धेरै माया सम्पे परिवारलाई, thank you so much. Antonia Ika, Dallu किन त्यति राम्री, किन भनिदियो होला। वाह वाह, सोम्पे दाईको भ्लग देखेर मन हल्का भयो कसम, यसरी डेली भ्लग गर्नु मेरो बडो full. Thank you so much Sinal Chamling, thank you thank you. Lots of love from Nepal Saku, thank you thank you guys सबैजनालाई। सुबोधले चाहिँ स्टडी गर्दैन अरे, यो अहिले प्रोफेसर हो यहीँ, अहिले म कामै गरिरहनु भएको छ। म बढी हिमाचल प्रदेशबाट हेर्नुहुँदो रहेछ टाढो टाढोबाट। हजुर, which editing software do you use? VN। तपाईँहरू VN भन्ने एप युज गर्नुहोस्, एकदमै सजिलो छ, राम्रो पनि छ। दा डल्ली भन्नुहोस् न, what's her age and she is so cute. Her age is 17 होइन?
18।
ए 18 पुगिसकेको छ। Jenisa Rai, thank you so much Jenisa Rai, उहाँलाई म देखिरहन्छु। अन्त जे होस् thank you so much. दादा म दिव्या सिक्किमबाट हो तर नेपालमा बस्छु। ए Love you all, thank you so much. Darjeeling अस्ति मैले कहाँबाट हेर्नुहुँदैछ भने थियो, आम्मामा कमेन्ट कम त आएको थिएन। कुमार बाहिर आम्मामामा भाइ, म चाहिँ सधैँ युएसबाट नि हेर्ने गर्छु, स्पेसली भाइको दिदीलाई हेर्नु लागि भानी। आम्मामामा, खै दिदी याद छैन नि त। यहाँ कमेन्टहरू रिप्लाई दिएँ पेम्बा तामाङ।
खोइ कहाँ?
मैले अघि पनि आएको थियो एक दुईवटा, त्यो मैले पढ्दै पढ्दै। Thank you भन्नु।
Thank you so much. म धेरै कहाँ देखिरहेको बेलामा।
दिदीको फोन क्वालिटी दामी छ। यस यस सोना रामन, सबैजनालाई thank you, thank you guys. Watching from Sikkim भाइ, you can make video in college, probably want to see what kind of education and facilities given by the government. कलेजमा भ्लग बनाउनु चाहिँ लाइक पुरा पर्मिसनहरू मागेर पुरा त्यो अथोरिटीलाई त्यो गरेर मात्रै हुने रहेछ, त्यो नगर्ने हो। भोलि पछि अब फेयरवेलतिर चाहिँ गर्छु होला। भाइ प्लिज डल्लुलाई नहेर होला, कस्तो रड्डी गरिदिन्छ। अबदेखि यस्तो नगर है, डल्लुलाई जोक गऱ्यो होइन, भिडियो राम्रो हुन्छ त डल्लुलाई मात्रै अरे। आम्मामा, हामी जस्ट के रहेछ, मार्था आले रहेछ।
के तपाईँहरूलाई चुट्लाई।
Thank you so much. अब यस्तैहरू रहेछ, पुरा रहेछ, अन्त सबै कहिले पढिसक्नु म। कुमार दाहाल, thank you so much. जस्तै छ, बधाई छ मेरो भाइलाई। Antonia, thank you so much, thank you so much guys, love you all, love you all, love. भाइको आमा चाहिँ साह्रै राम्री हुनुहुन्छ, दिदीकोबाट जय मसीह भनिदिनुहोस्। Thank you so much. हुन्छ, एक दिन कालिम्पोङ आएर भेट्न मन छ सोम्पे भाइ अनि टिमलाई। Sure, sure, we gonna meet you guys. मलाई दादा नि रानी दिदीले अस्ति भेटेको थिएँ, बोल्ने आँटै आएन अरे। ए भेटे बोलिदिइहाल नि, यसरी भइहाल्छ दिदीसँग।
रानीसँग बोल्दाखेरि के हुँदैछ?
दाइ, यो तपाईँको भ्लगमा चाहिँ फर्स्टको त्यो सानो गीत छ, हेर्दा हेर्दै समथिङ त्यस्तै त्यो सुहाउँछ नि, त्यही लगाउनु ल। हुन्छ। ल गाइस, यति पढ्छु अब। आमामामामा, पुरा आँखै त्यो भयो, पुरा छ। जस यसरी तपाईँहरू कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरू कमेन्ट रिप्लाई नदिए पनि म पढिरहेको हुन्छु कि, आइरहेको हुन्छ, देखिरहेको हुन्छु। जस thank you so much सबैजनालाई। अब अरू त के भन्नु। लु, यहाँनिर खाजा बनाएको रहेछ हो, अन्त खाइदिउँ यहाँनिर। यो कोका हातमुख धोइकन डल्लै लुगै भिजेछ। आम्बो, के हाल्यो दिदीकोमा त? डल्लै यस्तै हो, मसला हालेको के हो दिदीको चाहिँ?
स्पेसल हो नि त। रुवा नारी मनहारी सुकुमारी नमतमा मगे मन के हिगे मके।
लु, के एक फेरि गाउनु नि। ल, मैले लास्टमा मात्रै गरेको छु मैले लास्ट। लु डल्लु, बस्दै बस्दै डान्स हाल्दैन सेम। छिटो न। लु छिटो, लु एक खेप गाउँ त लु यति। ल, लु, ल, लु।
रुवा नारी मनहारी सुकुमारी नमतमा हितना मगे लगेनमा देवताना रूपे मकपतिमना। रुवा नारी मनहारी सुकुमारी नमतना मन के हिके मगे, मन के मगे हिते आइसला।
दामी, दामी।
I will be there. You are my love. You are my heart. Thank you, sir. And will you never ever be apart?
Phone धर्छ। ल, अहिलेसम्म चाहिँ हामी यहाँ सबैजना रुममै बसिरहेको थियौँ म। अन्त एकछिन भिडियो बनाऊँ भनेर चाहिँ लेख्दै थिएँ, लेख्दै, लेख्दै लेख्दै थिएँ। अनि यो चाहिँ अलिक घामको थियो, बट घामै गयो, अन्त भिडियो नै बनाउनु पाइनँ। अनि अहिले चाहिँ अब एकछिन हामी यहाँ पर कल्याण दाकोमा जानु आँटेको। ऊ यहाँ हाम्रो नानाहरू यहाँ भाउजूलाई हेर्नु जान्छु भन्नुहुँदै थियो, हो? हो कि होइन हौ?
यस!
भूत जस्तो भएर मान्छे। अनि उहीँ परसम्म जानु हेर रेडी भएर, आमा, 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 आमा।
ऊ आफै चाहिँ
हामी त यस्तै हो है। टक्कै हो, यो ज्याकेट लगाएको रेडी भएर चाहिँ।
मैले घरको लुगा जानु अन्त?
उहीँ त हो, त्यो क्याप राखिदियो, लाउँदिनँ। अन्त त्यो गर्नु छ हौ, एक कल गरौँ न दालाई। ल गाइज, म लाइभ कल गरिदिन्छु ल कल्याण दालाई। यस दा। कहाँ हुनुहुन्छ हौ? घरमा छैन? भाउजूलाई हेर्नु एकछिन आउँछु भन्दैछ नि दिदीहरू। त्यही भएर।
अन्त भोलि आउनु नि तिमीहरू त, मजा आउँछ अन्त टाइम निकालेर आरामसे घरकै मान्छेहरू चाहिँ किन अत्तालेको?
भोलि फेरि भ्याउँदैन नि त दादा।
ल, ल, ल।
किन अब हामी गएर हामी जाँदै गर्छु हो।
बस्दै गर्छु, आउनु भने।
गएर बस्दै गर्छु नि, भाउजूसँग एकछिन बात मार्दै गर्छु।
ए, ल।
साथी हुन्छ।
निस्किन्छु त्यसो भने बजारबाट निस्किन्छु।
अनि तपाईँको घरमा बिस्किट छ त? बिस्किट छ?
बिस्किट छैन त किन?
ऊ डल्लुले खान्छ नि त।
कसले?
डल्लुले।
अहिले होइन।
डल्लुले बिस्किट खान्छ भनेको?
होइन।
ला, कस्तो बिस्किट दिनु डल्लुलाई चाहिँ?
कुन त?
होइन।
रस्किट। दिदीले गरेको अहिले डाइटिङमा छ डल्लु।
होइन।
ए, डाइटिङमा छ, ल।
ल त आज हामी जाँदै गर्छ कि, आउनु नि तपाईँ। लु मजाले उभिएर एकखेप देखाइरहेको थिएन। आमामामा। लु अहिले अब हामी तिनजना चाहिँ निस्केर यहाँ माथि आइरहेको छौँ। हामी तिनजना मात्रै गएर सट्टै भेटेर आउने हो। अब सबै कहाँ चाहिँ पनि कहाँ जानु आएकोमा। अन्त यो सौदाहरू किन्छ होला दिदीहरूले एक दुईवटा। अहिले नै कहाँ बोक्ने अन्त? तर दामी रहेछ है।
यहाँ किनेर राखिराखौँ न अन्त भरे ल्याउनु। यो दामी रहेछ त।
के हो यसलाई चाहिँ के हो?
पालकको, पालक साग। यो साग चाहिँ मलाई थाहा छैन है।
मलाई यो पालक सुन्छ, आफ्नै पालकै सब्जी खाएछ भन्ने एउटा एड थियो नि पहिला क्या त।
दांत में आपका पालक अटका है।
किन्ने चाहिँ केही होइन रहेछ कि, हेर्नु भुलियो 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 रहेछ, केही किनेन अब। हेऱ्यो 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 कि अब आइसक्रिम चाहिँ किन्ने अरे, त्यो चाहिँ राम्रो गर्नु आँटेछ अब। खरबुजाहरू पनि ल्याउनु थालेछ यहाँतिर। म चाहिँ यो खान्छु मिनी चोकोबार।
यो अरेन्ज खानु कि म्याङ्गो खानु म?
तपाईँ अरेन्ज किन्नु हो अनि साठी साठी खानु। तिमीले कुन खायो?
म्याङ्गो। हँ?
लु आइसक्रिम खाँदै जाँदैछौँ। अब दिन त चिसो चिसो छ हो, तर पनि यो मलाई खाइ पनि सक्नु आँटेँ यहाँ। उनीहरूको चाहिँ यो कस्तो खालको येल्लो खालको रहेछ दिदीहरूको चाहिँ।
हामी त हाम्रै हो नि। खानु म्याङ्गो र भेनिला फ्लेभर रहेछ यो भित्र।
त्यो रहेछ। 10 रुपियाँ आयो, 10 रुपियाँको आइसक्रिममा के के छ छ भन्दैछ। हो यहाँनिर चाहिँ अन्त हाम्रो रुमको छेउमा यहाँ माथिपट्टि होलसेल दोकान छ, यहाँनिर चाहिँ अलिक सस्तोमै पाउँछ सबै कुराहरू। अनि त्यही भएर यहीँ किनौँ भनेर चाहिँ यहाँ आएको। यस यहाँबाट पनि बाटो थियो रहेछ, मलाई थाहै थिएन। कहाँ निस्किन्छ कुन?
कहाँ निस्किन्छ भन्दा?
कहाँ?
हामीले त आएको मासु दोकान छ नि। अब के आयो?
यहाँ त पाइप खेलाउँदैछ अङ्कु दाले।
अब म तर्छु नि।
मासु दोकान अरे कहाँ?
अङ्गलकोमा हौ मासु किन्छ नि हामीले रुमको अलिकताको। यहाँ।
ए त्यही पो निस्किन्छ। लु मोटो दा घर पनि आइपुग्यो, बट मोटो दा चाहिँ छैन होला अहिले हो। भाउजूहरूलाई एकछिन भेटौँ। ए रहेछ रहेछ मोटो दा। गुकी।
गुकिल चाहिँ छ डल्लुले।
कसले?
ऊ
गुड। उयो पर घाममा गएर पुस्नुपर्छ हौ। अहिले फेरि फिफ्टी त तपाईँको हुँदैन नि।
अघिदेखि किल्चेर हिँडिरहेको थियो होला यो मान्छे।
के को गु हौ त्यो? कुनै थियो अलिअलि।
सुँघ त अब चाख त्यसो गर।
टुप्पा। लु दाकोमा आइपुग्यो हामी। लु हेलो दा, नमस्ते भनिदिनु पऱ्यो। कतिखेर आइपुग्नु भयो?
नमस्कार।
चटक्क भएछ त हौ। आमामा
तपाईँहरू आउँदैछ भनेर चाहिँ भर्खर आएको हो।
यहाँ
यहीँ खोलेको मा घिनलाग्दो मान्छे
होइन, यहाँभित्र खोला।
छ्या।
त्यसरी गुकिल चाहिँ हिँड्ने हो।
यहाँ
लु दागामा आइपुग्यो, अब एकछिन गएर बसौँ, त्यहाँदेखि जानुपर्छ। यहीँ खोला चप्पल।
यहाँ
फिफी चाहिँ हेलो हेलो बहिनी।
यादै छैन,
फिफ्रा के
मतलब दिएको छैन, मतलब छैन। कोही कोही
बिहे गइहाल्यो नि अन्त मैले बोलाएन नि त त्यहाँ। फिफीमा फिफी यहाँ आइज, आइज, आइज।
डल्लु डल्लु डल्लु।
कोत्री हो कोत्री हो।
बोलाउँछ बोलाउँछ। कोत्रिँदैन कोत्रिँदैन त्यस्तो गर्नु।
ह्याट, अस्तिको दाग बोकिरहेको रहेछ।
गेट खोल्नु गएको मान्छेहरू उता गेटमा
लु अहिले हामी यहाँ दाहरूको बसिरहेको छौँ, यतिकै हो गफसफ गर्दै चियाहरू पनि खायौँ। अब एकछिन बसेर जानुपर्छ। को आएछ? हेलो आन्टी नमस्ते। आन्टीहरू आउनु भएको रहेछ नि। कम हेप्पी चिल्लस,
भयो, अब चाहिँ टु मच भयो। अब चाहिँ
हेप्पी चिल्लस। आम्मामामा के साह्रो जोस। लस् त सी you again.
भोलि आइज त्यो एलोभेरा लिनु।
हुन्छ
एलोभेराको बेनिफिटहरू बताइदिनु ल। पुरा माथि लैजा भनेको।
हुन्छ बोजू, बस्नुहोस् ल, बस्नुहोस् ल, बोइ बोइ।
खाँदा हुन्छ भन्छ।
लु दाहरूकोबाट पनि अब एकछिन चाहिँ बस्यौँ यहाँ हो। एकछिन भन्दा पनि हामी एक घन्टा बस्यो नि हो है। अन्त अलिकति बसिरहेको थियो। अब चाहिँ रात रात पऱ्यो, पानी पनि परेछ है, रोडहरू सबै चिसै।
अन्त अब चाहिँ हामी रुमतिर जान्छौँ। त्यो गएर खानासाना बनाएर खायो। Good night. अहिले चाहिँ हामी रुममा आइपुगेर खानाहरू पकाउँदैछौँ, बेलुकाको अब आज चाहिँ मैले पनि अलिक सघाइदिँदैछु है। जो यहाँनिर यी मैले अचार बनाउँदैछु। अनि यहाँनिर चाहिँ अब सिमी र आलु चाहिँ यहाँ बहिनीहरूले पकाउँछ। अन्त त्यो चाहिँ आँटा पनि गुनिरहेको छ रोटीको लागि। अनि माम बसाउँदैछ। यहाँ हेर्नु नि, उब्रिरहेको रहेछ भातहरू। ठिकै छ, अब यो पाकिहालोस्, त्यसपछि चाहिँ अब उनीहरूले यसो यसो गर्दै जान्छ बिस्तारै। यहाँ बेडसिटहरू धुनु लागि सबै त्यो गरिरहेको छ। म्याम पनि उता बसिरहनु भएको छ। देख्दैछ तिमीलाई? लु, म्यामहरू पनि सबै रेडी भइसक्यो। अब चाहिँ हामी खानाहरू खान आँटेको छौँ। जुस अहिलेसम्म चाहिँ एकछिन फोन चलाएँ, म पनि फोन हेर्दै बसिरहेको थिएँ, सबैजना यता बसिरहनु भएको रहेछ। जस यहाँ झोल छ, अनि यहाँनिर सब्जी पकाउनु भएको छ। आजको सब्जी तपाईँहरूलाई म देखाइदिइहाल्छु है ल। सिमी एन्ड आलु छ। अन्त त्यो अघि मैले यहाँ अचारहरू बनाएको छु, म्याम छ, त्यस्तै हो। बुद्धु म्याम पनि बसिरहनु भएको छ यहाँनिर। अन्त यो उसले बनाइरहेको छ बुद्धुले। अनि साँच्ची मैले चाहिँ अहिले भर्खर कन्फर्म भयो, त्यो हामीलाई जो लामा दाजुले सामान पठाइदिनु भएको थियो, उहाँको नाम चाहिँ छिरिङ रहेछ है। अघि भोलि यता कल गर्नुभएको थियो नि त। अन्त त्यो उहाँलाई पनि thank you so much. यसरी नै अझै माया दिनुहोस् होला है। देखाऊँ, तिन तिनजना देखाउँछ, एक, दुई। चार्ज गरिरहेको चाहिँ मेरो फोनमा ब्याट्री सक्न आँटेछ। खानाहरू खाएर अहिले चाहिँ हामी यहाँ रुममा आइसक्यौँ। अब चाहिँ सुत्न लागेको। भाइ पनि लड्यो, सुबोध पनि ऊपर देखेको छैन रहेछ। ठिकै छ, अब हामी सुत्ने है। अनि भोलि चाहिँ अब यहाँ बिहान छिटो गरेर छिटो उठेर भिडियोहरू बनाएर, दिदी पनि यहाँ माथि क्यान्टिनहरू जान्छु भन्नुहुँदै थियो आन्टीसँग सौदा गर्नु लागि हो। अनि अब हेरौँ, तपाईँहरूलाई देखाउँछौँ के कसो हुन्छ। च्यालेन्जेसहरू छ दिदीको फेरि आफ्नै उसको के के खेलाउने भन्दै थियो। अनि त्यसमा पनि अब आइदिनै पऱ्यो। सो तपाईँहरूलाई आजको मेरो सानो दिनको स्टोरी मन पऱ्यो होला भन्ने आशा गर्छु है। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यो भिडियो यति नै। See you guys in my next video. Till then, peace out, bye bye, love you all.